जसले बोल्छ उसले आफ्नो स्थान यसकारण पनि कायम गर्दछ कि उसमा कुनै विषयलाई स्पष्ट रूपमा प्रस्तुत गर्ने क्षमता हुन्छ। जसले तर्कसहित बोल्छ उसले विशिष्ट स्थान पाउँछ र त्यसमा बोलीको कला र क्षमताको मिश्रण पाइन्छ। झन् किशोर अवस्थामा त यसले झन् ऊर्जा दिएको हुन्छ। त्यस्तै ऊर्जाशील तर्कले भरिपूर्ण विशिष्ट बोलीलाई स्थान दिने यो विशेष प्लेटफर्म रहेको छ डिबेट स्टार। नमस्ते, हार्दिक स्वागत छ डिबेट स्टारको नयाँ सिरिजमा। डिबेट स्टारलाई हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा र तपाईँको साथमा छु म सुबिन लिम्बू। यस कार्यक्रमका प्रायोजकहरू रहेका छन्।
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS partner, British Council, brought to you by Golden Gate International College, Maple International Education, main sponsor, SIEC, sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology, Banking Partner, Everest Bank Limited, Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia, Media Partner, Annapurna Sampurna, Creative Partner, Fulcrum Consulting Private Limited.
इतिहास केलाउने हो भने संसारमा सभ्यताको विकासक्रमसँगै डिबेट अर्थात् बहसको उदय भएको पाइन्छ। विभिन्न कालखण्डमा बहसले त मूल्य र मान्यताको तय गरेको पनि पाइन्छ। त्यस्तै नेपालमा पनि विभिन्न समयमा विभिन्न विषयमा बहस भइरहेको छ र बहसले कुनै एक निचोडमा पुर्याउन मद्दत पनि पुर्याएको छ। नेपालमा पहिले पनि डिबेट नभएको होइनन्, तर यस प्रकारको सो टेलिभिजनमा यसरी प्रस्तुत गरिएको भने पहिलो पटक हो। एसियन पार्लियामेन्ट्री मोडलमा तयार पारिएको यस डिबेट सोलाई नाम दिएका छौँ डिबेट स्टार। र डिबेट स्टार एक व्यक्ति मात्र नभई एक समूह हुनेछ। नेपालमा डिबेट किन चाहिन्छ त भन्ने बुझौँ।
समाजमा व्याप्त कुनै पनि सामाजिक अथवा आर्थिक दार्शनिक विषयमा पक्ष तथा विपक्षमा बोल्नुलाई नै हामी सामान्य भाषामा बहस अथवा डिबेट भन्न सक्छौँ। अब यसको महत्त्व के छ, यो किन चाहिन्छ अथवा युवाहरूमा डिबेट किन चाहिन्छ भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो जस्तो लाग्छ मलाई। कुनै पनि देशको अथवा विश्वको कुनै पनि चासोको कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको युवाकै हुन्छ। यदि युवाहरूलाई कुनै पनि यस्ता विषयहरूमा आफ्ना कुरा राख्न सकेनन् भने अथवा आफ्ना कुरा जान्न महत्त्वपूर्ण हुन्छ र बहसले चाहिँ युवाहरूलाई त्यो आफ्नो क्वेस्ट टु अन्डरस्ट्यान्डिङ those इस्युजहरूको लागि एकदमै क्लोजर लगिदिन्छ जस्तो मलाई लाग्छ। अनि त्यही कारणले पनि बहस युवाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब डिबेट स्टार चाहिँ यस्तो प्लेटफर्म हो जहाँ हामीले नेपालमा अध्ययनरत हाई स्कुल होस् अथवा स्कुले बालबालिका हुन् अथवा विश्वविद्यालय पढ्दै गरेका हुन्, सबैलाई हामीले एउटै प्लेटफर्ममा लिएर आएर समाजमा भइरहेका, नेपालमा अथवा विश्वमा भइरहेका विभिन्न कुराहरूमा बहस गर्न लगायौँ र लगाउँदैछौँ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म हो। यसले विभिन्न एज ग्रुपका मान्छेहरूलाई सँगै लिएर आएर अथवा विभिन्न खालका परिवेशबाट आएका मान्छेहरूलाई सँगै लिएर आएर उहाँहरूलाई एउटा सँगै बसेर यस्ता कुराहरूमा छलफल गर्ने मौका दिएको छ। त्यसै कारणले पनि बहस इम्पोर्टेन्ट छ।
हामीले डिबेट स्टारको अडिसनको लागि आवेदन खोल्दा विभिन्न माध्यम मार्फत देशभरबाट फारम लिएका थियौँ। हामीले उहाँहरूलाई काठमाडौँ बोलाई दुई चरणको अडिसन पनि गरिसकेका छौँ र प्रवेश गरौँ यिनै दृश्यहरूतर्फ। आजबाट थालनी भएको यो सिरिजमा हामी युवा तथा किशोर चेत र ऊर्जाले भरिपूर्ण प्रतिस्पर्धीहरूको साथमा उपस्थित भएका छौँ। हामी यहाँ कम्पिटेटिभ पार्लियामेन्ट्री डिबेट अन्तर्गत मोडिफाइड पार्लियामेन्ट्री डिबेट प्रस्तुत गर्दैछौँ, जहाँ स्पष्ट वक्ता प्राप्त गर्नु नै हाम्रो लक्ष्य रहेको छ। सांसदमा हुने बहस चाहिँ यो डिबेटमा पक्ष र प्रतिपक्ष दुवैतर्फ तीन तीनजना सहभागी हुनेछन् र एउटा निश्चित विषयमा रहेर उहाँहरूको डिबेट चल्नेछ।
पक्षतर्फका ती तीनजनालाई हामीले प्रधानमन्त्री, उपप्रधानमन्त्री र सरकारी सचेतकको उपमा दिनेछौँ। यी तीन बाहेक सरकारी जवाफी वक्ता तोकिनेछ, जो प्रधानमन्त्री र उपप्रधानमन्त्री मध्ये एकजना रहनेछन्। विपक्षी दलमा पनि त्यस्तै नेता, उपनेता, सचेतक र जवाफी वक्ता छुट्याइनेछ। यदि केही सोध्न चाहेको खण्डमा पक्षबाट आएको तर्कको खण्डन गर्नका लागि विपक्षबाट प्रश्न सोध्न समय दिनेछ। निश्चित नियमको परिधिभित्र रहेर चल्ने बहसमा जसको प्रस्तुति उत्कृष्ट रहनेछ तिनलाई हामी अगाडि लैजानेछौँ आगामी राउन्डका लागि।
डिबेटमा के के चाहिन्छ, डिबेटको मर्यादामा कसरी रहने र उत्कृष्ट प्रस्तुति कसरी गर्ने भन्ने विषयमा हामीले हाम्रा युवा प्रतिस्पर्धीहरूलाई तालिम दिइसकेका छौँ। हेरौँ उहाँहरूको तालिम सत्र।
यो प्रस्तावको पक्षमा सरकार हुनुहुन्छ, विपक्षमा के अरे विपक्षमा विपक्षी दल हुनुहुन्छ है। अनि एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ सरकार दाहिनेपट्टि हुनुहुन्छ अनि विपक्षी दल देब्रेपट्टि। भनेको चाहिँ यदि म यताबाट यहाँ बसेर उता फेस गरेर बोलिरहेको छु भने मेरो दाहिनेमा चाहिँ सरकार र देब्रेमा चाहिँ विपक्षी दल हुनुहुन्छ है। र यो कुरा चाहिँ अनि अर्को एउटा रमाइलो कुरा के पनि छ भने यो खालको संसदीय बहसमा चाहिँ हामीले जस्तै हाम्रो नर्मल वाद विवादमा के हुन्छ भने हामीले हेरेर बोल्नु हुँदैन, हामी बिग्रिन्छ, हेरेर बोल्यो भने त त्यो मान्छेलाई केही आउँदैन रहेछ भन्छ होइन। अनि कसैले हामीले त्यो नोट्सहरू लान पाउँदैनौँ। यो बहसमा चाहिँ हामी नोट्सहरू लान पाउँछौँ है। हामीले आफूले लेखेको आइडियाजहरू त्यहाँ राख्न सक्छौँ अनि त्यसपछि त्यो हेरेर चाहिँ हामीले बहस गर्न पाउँछौँ। यो भन्दै गर्दा हामीले पुरै बहसभरि यो पेपर मात्रै हेरेर त्यसरी पढ्न चाहिँ पाउँदैनौँ है, त्यो हेर्दै भन्न चाहिँ पाइन्छ। भनेको चाहिँ अब त्यो पोइन्ट चाहिँ हामीले अब स्पिकरको राइट र लेफ्ट भन्नुको सट्टा पनि हामी के भन्छौँ भने त्यो पोडियम जहाँ टेबल हुन्छ अथवा पोडियम राखेको हुन्छ त्यसको दाहिनेमा जहिले पनि सरकार र देब्रेमा चाहिँ जहिले पनि विपक्षी दल हुनुहुन्छ है। अनि अगाडि चाहिँ सिधै निर्णायकहरू हुनुहुन्छ अनि अडियन्सेसहरू। यतिसम्म बुझ्नुभयो है। र अब सरकारको पहिलो वक्तालाई अघि मैले के भनेको थिएँ, के भनेको थिएँ? प्रधानमन्त्री भनिन्छ है। अनि विपक्षी दलको पहिलो वक्तालाई विपक्षी दलको नेता। मेरो अक्षर त्यस्तो राम्रो छैन है। अनि त्यसपछि सरकारको दोस्रो वक्तालाई के भनिन्छ अरे? उप प्रधानमन्त्री र यता विपक्षी दलको उपनेता है। तल के अरे सचेतक मात्रै लेख्ने है विपक्षी दलहरूको चाहिँ। हजुर, सचेतक भनेको चाहिँ म अहिले एकैछिन एक्सप्लेन गर्छु, एकदम टेक्निकल रोल छ है यसको चाहिँ। र अब यतिमै बहस टुङ्गिँदैन है। बहसमा के हुन्छ भने पहिला आएर प्रधानमन्त्री बोल्छ, त्यसपछि आएर विपक्षी दलको नेता अनि उप प्रधानमन्त्री, विपक्षी दलको उपनेता, सचेतक पक्ष अनि सचेतक विपक्ष है। यसपछिमा तिनैजना जो जो तपाईँहरूले पार्टिसिपेट गर्नुभएको थियो उहाँहरूको काम त सकिसक्यो होइन। तर यो फर्मेटमा एउटा रमाइलो कुरा के छ भने यहाँ जवाफी वक्ता नि हुनुहुन्छ है दुवै साइडमा। जवाफी वक्ता, जवाफी वक्तालाई अङ्ग्रेजीमा हामी रिप्लाई स्पिकर पनि भन्छौँ।
यति सबै हेरिसकेपछि डिबेट हेर्न आतुर हुनुहुन्छ होला। कस्ता छन् त हाम्रा युवा प्रतिस्पर्धीहरू? यी सबै आधारभूत जानकारीका साथ प्रवेश गर्दैछौँ पहिलो चरणको एपिसोडमा। हेरौँ हाम्रा युवा प्रतिस्पर्धीहरूलाई।
सामाजिक सेवा भनेको के हो? सामाजिक सेवा भनेको कुनै पनि व्यक्ति जुनसुकै समाजमा कुनै पनि कार्यद्वारा श्रमिक वा कर्मचारीको रूपमा नभई आफूसँग भएको ज्ञान सिप प्रदान गरी त्यस समाजमा केही न केही कुराको परिवर्तन र त्यसमा कुनै पनि धनप्रतिको मोह नराखी गरिने कार्यलाई नै सामाजिक सेवा भनिन्छ। सामाजिक सेवा हामीलाई तत्कालै आवश्यकता परेको छ, किनकि देश निर्माणको प्रमुख मेरुदण्ड भनेको नै युवा हो, जसकारण हाम्रो देशमा भएका दक्ष जनशक्तिहरू वैदेशिक रोजगारीको लागि विदेश पलायन भइरहेको छ। साथै सामाजिक सेवाले समाजमा वा देशमा रहेका समस्या समाधान गर्न र देशको आर्थिक विकास गर्न र देशमा दक्ष जनशक्ति उत्पादन गरी देश नयाँ नेपाल सिर्जना गर्नको लागि सहयोग पुर्याउँछ। साथै यस विधेयकमा उल्लेखित समय अवधि 2 वर्ष, न्यूनतम 2 वर्षमा सामाजिक सेवा गर्न पाउने छ भनेको छ। जब कुनै पनि व्यक्ति सामाजिक सेवा गर्नका लागि 2 वर्ष गरिसकेको छ भने पनि ती व्यक्तिलाई ती कार्य गर्नको लागि रहर वा प्रोत्साहन बढ्छ र ती व्यक्ति ती कार्य गर्नको लागि ती निरन्तर कार्य गरिरहेको हुन्छ।
सरकारले प्रत्येक व्यक्तिले अनिवार्य रूपमा न्यूनतम 2 वर्ष सामाजिक सेवा प्रदान गर्ने हो भने व्यक्ति समाज मात्र नभएर देशको विकासमा नै ठुलो असर पुग्ने देखिन्छ। उहाँले भन्नुभयो कि जसले सेवा गर्यो त्यसमा नै निर्भर हुन्छ, तर त्यो व्यक्ति निर्भर भने उसले यसले मात्रै सेवा गर्छ, उसँग लाग्नुपर्छ र ऊ जस्तै बन्नुपर्छ भनेर त्यसमा निर्भर भयो भने त्यसलाई सेवा भनिँदैन। त्यसैले यस भनाइलाई पुष्टाउन म आफ्ना तर्कहरू राख्न चाहन्छु। तर्क नम्बर 1 मा रहेको छ अरूमा निर्भर हुने, 2 मा लगानी गरेको खर्च नउठ्ने, 3 मा अनिवार्य रूपमा न्यूनतम 2 वर्ष सेवा दिने जाँदा देशलाई पनि घाटा हुन्छ र 4 मा रहेको छ सामाजिक सेवा दिने क्रममा समयको बर्बाद हुन्छ।
कसरी हुन्छ सामाजिक सेवामा लागेको मान्छे अल्छी? त्यसै गरी आफूले मेहनत गरेर पढेको 2 वर्षको समय खेर जान्छ भन्नुभयो। कसरी जान्छ खेर? सामाजिक सेवा गरेपछि सम्पूर्ण मानिसहरूले चाहिँ सेवा गरेपछि चाहिँ उसको त्यही नै हो क्या धन। उसले धन प्राप्त भएको अनुभव गर्दछ जब उसले सामाजिक सेवा प्राप्त गर्दछ। त्यसै गरी सामाजिक सेवाले चाहिँ मानिसहरूलाई म लगायत सम्पूर्णलाई त परिवर्तन गर्छ नै, त्यसका साथसाथै सम्पूर्णलाई पनि त्यसले परिवर्तन गरिरहेको हुन्छ।
देशको आर्थिक अवस्थामा कमजोरी, उहाँहरूले आर्थिक स्तरमा प्रगति भन्नुभयो, त्यहाँ त प्रगति होइन कि आर्थिक अवस्थामा कमजोरी हुन पुग्छ। देश निकै गरिबमा पुग्न सक्छ। देशका नागरिकहरू, नेपाल अहिले भर्खर विकास उन्मुख राष्ट्र हो। जसरी नेपाल विकास उन्मुख राष्ट्र भए तापनि मानिसहरू अहिले नेपाल विकास उन्मुख राष्ट्रमा भर्खर परिणत हुन भएको छ। अहिले सुखी नेपाल समृद्ध नेपालीको भर्खर नारा सञ्चालन भएको छ। यसैले हामीले यो देशको यो नारालाई अगाडि बढाउने वा घटाउने यो त हाम्रो हातमा छ। यसैले पनि हामी अब अगाडि बढ्नुपर्छ।
सेवा गरे मेवा मिल्छ। यस्तै हामीले सानो सानो कुराबाट हामीले ठुलो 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 हुँदै यत्रो हुने हो नि त नि। यदि गन्तव्यमा पुग्नु छ भने हामीले सानो बिन्दुबाट सुरु गर्नुपर्दछ। प्रतिपक्षीय मित्रले भन्नुभयो कि आफ्नो परिवारको सदस्यहरू जुन पेसामा लागिरहेको छ त्यही पेसामा, अरू घोडा चढ्यो भनेमा आफू धुली चढ्ने होइन। सबै मानिस एकै प्रकारको हुँदैन। सबै मानिसले आफ्नो भलो मात्र सोच्दैन र सबै मानिसले अरूको भलो मात्र सोच्दैन। त्यस्तो मानिसले सेवा गर्न समाजमा सेवा गर्न सकिन्छ कि जसले आफ्नो भलाइ सँगसँगै अरूको भलाइ पनि सोच्दछ र अरूको भलाइमा आफ्नो खुसी मिसाउँछ।
सरकार पक्षका वक्ताले जे जति तर्कहरू राख्नुभयो त्यो तर्कमा हामी विपक्षी नेताहरू आफ्नो सहमति जनाउन असमर्थ छौँ। किनभने हामीले सामाजिक सेवा गर्दाखेरि के उनीहरू आफैमा आत्मनिर्भर हुन्छन् त? हुँदैनन्। यदि हामीले जसलाई सेवा दिन्छौँ ती समाजका मानिसहरू यदि कोही मान्छे अरूप्रति निर्भर भइरहन्छ भने के त्यो समाज विकसित हुन्छ? हुँदैन। यदि समाज नै विकसित हुँदैन भने हाम्रो देश कसरी विकसित हुन्छ? र त्यसै गरी उहाँले भन्नुभयो कि हामीले कुनै पनि धनको मोह राख्न हुँदैन। यदि हामीले धनको मोह नराख्ने हो भने के हामीले पढ्नको लागि धेरै लगानी गरेका हुन्छौँ, के त्यो लगानी हामीले सेवा गरेर त्यो सेवाबाट हामीलाई त्यो पैसाहरू आउँछ त? आउँदैन। त्यही भएर हामीले मोह राख्नु हुँदैन भन्नुभयो, यो एकदमै गलत हो।
उहाँहरूले भन्नुभयो कि म आफू अनि हामी, यो त सबै म आफू नै हामी हुन्छ। जहिले पनि अरू पहिला कसैले अरूलाई लिँदैन कि जब आफू लड्छ कि आफू लड्दाखेरि दुईजनासँगै हिँडेको साथी पनि त्यहाँ लडेको छ भने पहिला आफू उठ्छ अनि पो अरूलाई उठाउँछ कि पहिला आफू नै नउठिकन अरूलाई उठाउन जानुभएको तपाईँहरूले देख्नुभएको छ कि त्यो आफू नै पहिला उठ्नुपर्छ। जसरी एउटा बालक हिँडिरहेको छ र उसलाई ऊ लड्यो, अरूले उठायो, ल त्यो ऊ हिँडिरहेको एउटा समाजसेवीले उठायो, त्यो उठाएर ल्यायो, फेरि लड्यो, फेरि उठायो, तर एक दिन फेरि अब ऊ एक्लै हिँड्दा लड्यो, उसलाई उठाउने मान्छे भएन भने उसको हालत के होला?
लडेका व्यक्तिलाई आफूले उठाउन जाने होइन, ती व्यक्तिलाई जुन व्यक्ति आफू नै हिँड्न जानिँदैन, जुन व्यक्ति लडेर आफू नै उठ्न सकिँदैन, त्यसलाई हामीले विश्वास जगाउने हो। विश्वास जगाउने र ती व्यक्तिलाई आफै उठ्न सक्ने प्रोत्साहन बढाउने हो। यदि यो सबै यो देशमा समाज यो सामाजिक सेवा गर्ने व्यक्तिहरू नभएको भए कतिपय यी ठाउँहरूमा कसरी हुन्थ्यो विकास?
भर्खरै हेर्नुभयो हाम्रा युवा प्रतिस्पर्धीहरूको पावरफुल पर्फर्मेन्स। हामीलाई विश्वास छ बाँकी कन्टेस्टेन्ट्सहरूले पनि उत्तिकै पावरफुल प्रस्तुति दिनुहुनेछ। त्यसको लागि तपाईँले प्रतीक्षा गर्नै पर्ने हुन्छ। कतै नजानुहोला, keep watching Debate Star.
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
Mercy Education is committed to providing you with the best available pathways for Australia, USA, UK, Canada, and New Zealand. Our services includes confidential career counseling from our expert counselors, proper guidance and assistance through every step of the application process, easy way for visa processing, preparing the student for visa interview. We provide thorough training and comprehensive practice to ensure high score in the following test preparation classes: IELTS, TOEFL, SAT, PTE. We make sure that you achieve your dream of studying abroad. Mercy Education.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो, साथ हाम्रो, जीवन राम्रो।
ब्रेकपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ डिबेट स्टार। डिबेट स्टारको यो नयाँ एपिसोडमा हामीले तपाईँलाई अडिसनका दृश्यहरू पनि देखाइरहेका छौँ। समय नलिई अब हामी लाग्नेछौँ डिबेट जोनमा हाम्रा युवा प्रतिस्पर्धीहरूको साथ।
Let's talk about meat consumers. What effect will a tax have on the price of meat? Taxation will increase the price of meat as per the amount that has been taxed on the meat. So when taxation changes the price of meat to a higher level, we say that that is similar to a ban to a certain demographic of population who have a certain amount of disposable income, which will not allow them to attain that meat. Now, people in these low socioeconomic standards who consume meat, they're not provided with a feasible food stable alternatives from their side in this house. That is to say that this taxation remains oppressive as you are barring a certain demographic of population from meat consumption, while on the other hand, the rich who would still have their income would face no real burden of this implication because of the effect of tax on their income would not be that so of a burden for them. So we feel that this taxation in and itself is drawn on discriminatory lines by not only infringing the ability of people to make a choice, but further oppressing a certain demographic from consumption itself.
In our country, there are people who believe in different ideologies like religion, and I don't think so that people following a certain ideology, certain group, like if they have been cultured that they should be eating meat, I don't think that other person coming and giving them a campaign like vegetarianism and spreading veganism would affect them really to reduce the consumption of meat. And meat is actually not the defect, like meat does not cause the direct harm, whereas meat production industries are the ones to cause the harm. But what about the diseases like parasites, liver flukes, and tapeworms, which are ingested by the animals we eat and causing us like total infections that occur in us which cannot be cured? Second thing, by increasing taxation, the minorities cannot really afford the meat products, and when such things happen, they are more prone to be saved from such types of parasitic diseases, because of which they do not have to furthermore invest in curing the diseases they are suffering from.
First, to clarify something about how exactly you are in effect banning meat just by increasing tax. You're doing this because the people who are affected by the tax the most, the people who have less disposable income, the people who have to really think about what exactly they're going to buy on a daily basis, those people who are living wage to wage, those people who are living salary to salary, these people are going to be barred from eating meat because the price of meat is higher. When the price of meat is higher, you're going to say, well, that's fine then. They're going to go to alternatives of meat, right? But that's not what's going to happen. What's going to happen is that since there's a heightened price of meat, the demand for the alternatives of meat will also increase. When that happens, the price of those goods will also increase, effectively disenfranchising that population. This is exactly how you are oppressing those who are already oppressed on your side of the house, which we are not doing on our side of the house. Now the huge problem with this debate, and the thing that I have identified, is that the proposition comes here and they identify a problem. They identify very legitimate problems. They identify problems of health. They identify problems of climate change. But the solution they propose to address those problems, that is to say, taxation on meat products, does not address those problems at all. When we look at health effects of meat, right? Suppose you tax an industry, in their side of the house, you tax an industry which is causing severe health problems. Taxing that industry doesn't solve those problems at all. What does it do? Perhaps it reduces the supply of that meat, but is that meat going to be of any higher quality? No, the meat is going to remain of that same quality. It's going to keep causing those diseases that it causes in those people, right? You're not doing anything to solve your problem.
Government has observed various problems that have been causing in our country because of overproduction and overconsumption of meat products. Some of those problems are climate change, fatal diseases, life risk, ignorance to better alternatives, and sale of adulterated meat. And talking about the global rise in meat production, FAO states that the world consumes 42.5 kg per person per meat each year, and in developed countries it's around 79.2 kg per person per year. In Nepal, it's just 11.51 kg per person per year. However, if the issue is neglected, it can even follow the trails of developed nations. That's why it is a need of the hour to bring in a motion that is going to control the overconsumption and overproduction of meat products.
As long as a model created in discriminatory lines actively boycotts a portion of population from a good that is either an integral part of their life or is something they choose given their socioeconomic condition and actually is something I as a human should have and had the choice to consume, I see a problem. A problem that is amplified by the fact that this taxation in and itself isn't justified, given that the good isn't a demerit good such as cigarette. Cigarette is a good that would have similar negative repercussions on each consumer that would consume cigarette. On comparison to meat, meat would not have the same negative repercussion on each and every consumer of meat, given they consume a meat on a certain level. Even if the tax exists due to ethicality, which they have argued for in this debate, it is extremely problematic when a state endorses a certain ethicality. And the proposition argues for the imposition of that ethic throughout the general population.
Has anyone here heard of a poultry farm being opened in a place where bourgeois live? No. Poultry farms are opened in those places where minorities live, like hillside, where people who don't have even proper grains to eat live. And those polluted materials which the industry is thrown are being consumed by those people. So the world that the opposition wants to create is a world where they have discrimination, a distinct line of discrimination, which is even distinct than what they claim ours to be, that we don't address multicultural rights. And let me remind you that ours was a supply side policy. Supply side policy that addresses a country in a long-term effective, is very effective in long term. And as Francis Bacon states, are not the pleasures of affection greater than the pleasures of senses?
And are not the pleasures of intellect greater than the pleasures of affections? So, would we want to go for a long-term effect or just a small counter policy that they say, which does not even address our problem?
With the rise in culture of vegetarianism and veganism, we believe that this process of taxation is first oppressive towards demographic which is already systematically disenfranchised in the society. We believe that it is a form of state endorsing ideology of a certain group of people in unnecessarily democratic, multicultural, and diverse society, and we believe that it is unnecessary and ineffective of the very cause that it was established for.
तीजको दिनलाई बहिष्कार गरौँ। एउटा नेपाली महिलावादीको रूपमा भन्दैछु, यस दिनलाई बहिष्कार गरौँ र यसलाई दिनलाई अरू दिनले सामान्य दिन बनाउँ।
अफगानिस्तानको हिरा, अफ्रिकाको सुन र कुवेत र इराक जस्तो देशहरूको पेट्रोलियम पदार्थ कतिवटा सीमित देशहरूको नियन्त्रणमा छ। यो के को कारणले? उनीहरूको देशमा भएको कमजोर लोकतन्त्रको कारणले।
इराक, कतार निरङ्कुशता भएको देश हो र यिनीहरूको विकास धेरै भएको छ। त्यसो भए नर्वे, स्विडेन, डेनमार्क, आइसल्यान्डको चाहिँ के विकास भएको छैन र के उनीहरू चाहिँ अरूभन्दा तले छैन? उनीहरूको पनि विकास भएको छ।
मुलुकी ऐन 2020लाई खारेज गरेर अर्को नयाँ कानुन भदौ 1 गतेबाट लागू भएको मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारक तथा कार्यान्वयन ऐन 2074 रहेको छ भने मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 रहेको छ। कुनै पनि फिल्म प्रड्युस गर्दा तबसम्म फिल्मलाई पब्लिक अथवा रिलिज गर्न पाइँदैन जबसम्म सेन्सर बोर्डले अनुमति दिँदैन। नचाहिँदो फिल्म रिलेटेड टु प्रोस्टिट्युसन जस्ता फिल्महरू रिलिज भयो भनेदेखि यस सदन चलचित्र ऐन 2026 को बमोजिम कारवाही गरिनेछ। मनुष्यको जीवन चित्र कोर्नु एउटा ठुलो कला हो। अनुहार नहेरी पनि कति चित्रहरू कोर्ने गरेका छ। त्यसै गरी गलत ढङ्गले देशको वरिष्ठ मन्त्री, नेता तथा आम जनतासम्मको चित्र कोरी विज्ञापन गर्ने मानिस पनि थुप्रै छन्। त्यति मात्र होइन कि महिला र पुरुषको गुप्ताङ्गसम्मको चित्र कोरी सोसियल मिडियाहरूमा राखिदिने गरेका छ। यस्ता तुच्छ दुष्ट मानिसहरूले नेपाल कला परिषद ऐन बमोजिम दण्ड हुनेछ र कारवाही गरिनेछ। हानिकारक पदार्थ जस्तै सिगरेट, गुटखा, वाइन, मदिरा इत्यादि खाएर लजेस, बार, क्लब लगायत ठाउँमा नाचेर गएर चित्र तस्बिरमाथि बिल्ला हान्दै तोडफोडसम्म गर्ने गरेका छन्। सो यस्ता कलाहरू जसले देशमा कुटनीति ल्याएको छ र एक आपसमा झगडा मारपिट गराउने कार्यमाथि रोक लगाउनु पर्छ भन्ने मेरो विचार रहेको छ।
सर्वप्रथम त म सरकार पक्षलाई यो भन्न चाहन्छु कि हानिकारक पदार्थ भन्नाले कस्ता पदार्थलाई बुझ्ने र कुन पदार्थलाई हामीले हानिकारक भनेर लिने, किनकि कुनै समय कुनै पनि पदार्थहरू हानिकारक समय समय सापेक्षिक हुन्छ। कुनै पनि वस्तु कुनै समय हानिकारक हुन्छ भने त्यही वस्तु अर्को समय हानिकारक नहुन पनि सक्छ। जस्तै हामीले मानिलियौँ अल्कोहल र चरेस, अल्कोहल र चरेसलाई चाहिँ हामीले दबाई बनाउनुको लागि प्रयोग गरियो भने त्यो हाम्रो लागि फाइदाजनक हुन्छ। यदि त्यसलाई हामीले नशालु पदार्थको रूपमा सेवन गऱ्यौँ भने त्यो हाम्रो लागि हानिकारक हुन्छ। अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनले कुनै पनि चलचित्र कुनै पनि क्षेत्रमा उद्योग धन्दा सञ्चालन गर्ने पूर्ण अधिकार हुन्छ भनेर भनेको छ। यदि उद्योग धन्दा सञ्चालन गर्ने अधिकार छ भने त्यो उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरू कुनै पनि सेवा समाजमा सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन गरेका पनि हुँदैनन्, उनीहरूले नाफा कमाउने उद्देश्यले सञ्चालन गरेका हुन्छन्।
चलचित्र हेरेर नै मानिसले एउटा हानिकारक पदार्थ सेवन गर्न सक्छ। त्यो चलचित्र हेरेर देखेर होइन, मानिसले चलचित्रमा देखाएको विज्ञापनले गर्दा नै हानिकारकको सेवन गर्दछ, पर्दछन्।
जुन पनि कुराको नकारात्मक र सकारात्मक दुवै पक्ष हुन्छ। त्यो सकारात्मक पक्षलाई नलिकन सिधै नकारात्मक पक्ष लिनु राम्रो होइन। एउटै छुरीले हामी तरकारी पनि काट्छौँ र त्यही छुरीले हामीले अपराधीले त्यही छुरीले मान्छे पनि मार्छन्। यो त प्रयोगमा भर पर्ने कुरा पो हो। खारेज हुनु ठुलो कुरा होइन, तर यसले पार्ने प्रभावको मूल्य भने महँगो पर्छ, जुन राष्ट्रले थेग्न सक्दैन र थेग्न जरुरी पनि छैन। कला, तस्बिर, चित्र, चलचित्र, सङ्गीतका कारण कसको सिर्जना मेटिएको छ र? के यसैका कारण हाम्रो देशको विकास रोकिएको हो?
चुरोट कारखाना भयो, यता विभिन्न जाँड रक्सीका पोस्टरहरू सार्वजनिक स्थल अनि बिजुलीका पोलहरूमा, घरका भित्ताहरूमा टाँसिरहेका छन्। यसबाट मानिसमा के सन्देश जान चाहन्छ भने जस्तो सुकै मान्छेले पनि एकचोटि उसमा उत्सुकता बढ्छ कि यो चिजको यस्तो विज्ञापन किन गरियो, आफूलाई खाने उत्सुकता बढ्छ। त्यसबाट उसले के गर्छ, आफ्नो स्मरण शक्ति सबै गुमाउँछ। अनि के गर्न थाल्छ त, जब उसले नराम्रा काम गर्न थाल्छ, उसले सबै आफ्नो स्मरण शक्ति बिर्सिएपछि के हुन्छ, उसमा आफ्नो एउटा आफूले सम्झन सक्ने क्षमता गुम्छ अल्कोहलबाट, विभिन्न अल्कोहलबाट। अनि उसले आफ्नो स्मरण शक्ति गुमाइसकेपछि उसले के गर्न सक्छ त भने आफूले नकारात्मक बाटोतिर लैजान्छ।
सरकारले भन्नुभयो कि यो सबै के भन्छ अरे, यो सबै संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ खारेज गर्नुपर्छ भन्ने, तर पनि पशुपतिमा भएको म्युजियमहरूमा रहेको कति लिङ्गाकार आकृतिहरूमा त हामी त कस्तो कस्तो स्कल्पचरहरू देख्न सकिन्छ नि त। त्यो स्कल्पचरहरूलाई सबै बागमतीमा लगेर बगाइदिने, त्यो त हाम्रो पर्यटक भित्रिने त एउटा मेन सोर्स हो नि त। त्यो सोर्सलाई त्यो पर्यटकले त्यो स्कल्पचरलाई फोटो खिचेर लगेर हामीलाई नेपाललाई संसारमा चिनाइरहेको छ नि त। त्यो कुरा पनि सरकार पक्षले ध्यान दिनु पर्यो। र अर्को कुरा, चुरोट रक्सीको प्रचार इन्डियामा ब्यान गरिएको छ र तर पनि इन्डियाको मान्छेहरू चुरोट खाएर फोक्सोमा क्यान्सर भएर हस्पिटलमा भर्ना त छन् नि, रक्सी खाएर लिभरमा क्यान्सर भएर हस्पिटलमा भर्ना त छन् नि। त्यसैले यस्ता यस्ती कुरालाई ब्यान गरे, प्रचारलाई ब्यान गर्ने होइन, यदि गर्न सक्नुहुन्छ चुरोट उत्पादनलाई नै ब्यान गर्नुपर्नेछ।
यस्ता हानिकारक पदार्थहरूको प्रोत्साहन गर्न कलाहरूमा उमेरको पाबन्दी लगाउनु पर्दछ अथवा केही हदसम्म रोकथामको उपाय अपनाउनु पर्दछ र परिमार्जित ढङ्गले परिचालन गर्नुपर्दछ, न कि खारेज गर्नुपर्दछ। सरकार पक्षले पेश गर्नुभएको नीतिलाई ठाडै अस्वीकार गर्दै यो खारेज गर्न मिल्दैन, यसलाई परिमार्जन गरेर व्यवस्थित गर्नुपर्दछ भन्ने नयाँ नीति हामी प्रतिपक्षी दलले पेश गरेका छौँ।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यदि जाम समृद्ध समाज निर्माण गर्नु छ भने, समृद्ध राष्ट्र बनाउनु छ भने, सभ्य समाज निर्माण गर्नु छ भने लागु पदार्थलाई ए टु जेड खारेज गर्नु पर्दछ भन्ने हाम्रो सरकार पक्षको दाबी रहेको छ। त्यस कारणले गर्दा लागु पदार्थलाई खारेज गरियो भने मुलुक बन्छ, मुलुक समृद्धिको दिशामा अघि बढ्छ, मुलुक आर्थिक रूपले अगाडि बढ्छ र मुलुकमा चाहिँ एउटा अमन चयन कायम हुन्छ र मुलुकको एउटा त्यसलाई निरुत्साहित गर्यो भने चाहिँ एउटा मुलुकमा चाहिँ कल्याणकारी राज्य व्यवस्था कायम हुन्छ।
ब्रेकपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ डिबेट स्टार। डिबेट स्टारको यो नयाँ एपिसोडमा हामीले तपाईँलाई अडिसनका दृश्यहरू पनि देखाइरहेका छौँ। समय नलिई अब हामी लाग्नेछौँ डिबेट जोनमा हाम्रा युवा प्रतिस्पर्धीहरूको साथ।
आज हामी यस सदनबाट चुनावलाई वैधानिकता प्रदान गर्नको लागि भनेर न्यूनतम अर्थात् 70% नागरिक सहभागिताको प्रावधान राख्दछौँ। न्यूनतम सहभागिताको प्रावधान कसरी वैधानिक हुन सक्छ र यो प्रावधान किन ल्याइएको भन्ने विषयमा हामी तीन तर्क प्रस्तुत गर्न चाहन्छौँ। तर्क नम्बर 1 रहेको छ चुनावलाई प्रजातान्त्रिक बनाउन। त्यसै गरी तर्क नम्बर 2 रहेको छ कर्तव्य बोध सहितको सहभागिता र जनप्रतिनिधिको जवाबदेहिता। त्यसै गरी हाम्रो तर्क नम्बर 3 रहेको छ राजनीतिक स्थिरता। जब म एक आम नागरिकको हैसियतले सोध्छु तब देशमा भएको चुनावी माहौल, त्यसपछि राजनीतिक अस्थिरता र हरेक महिना सरकार परिवर्तन भइरहेको देख्दाखेरि मलाई बडो नराम्रो महसुस हुन्छ एउटा जनताको हैसियतले सोच्दाखेरि। तर यसलाई चिर्नको लागि भनेर अब हामीले न्यूनतम नागरिक सहभागिताको प्रावधान ल्याउँदैछौँ, जसले गर्दाखेरि अब हामीले राति सुत्दा एउटा सरकार र बिहान उठ्दा अर्को सरकार हेर्नु पर्दैन।
70%ले मात्र भोट हाल्ने भनेर, तर 30% चाहिँ के मान्छे होइनन्? 30%ले चाहिँ के भोट हाल्ने अधिकार किन पाउँदैन? म यो प्रश्न उहाँहरूलाई अगाडि नै सोध्न चाहन्छु। तपाईँहरूले सुन्नु नै भएको छ, निर्मला हत्याकाण्ड भएको 4 महिना बितिसक्दा पनि तपाईँहरू चुप लागेर बसिरहनु भएको छ। देशका युवाहरू 50% भन्दा बढी युवाहरू अहिले सायद बाहिर नै छन् होला। उनीहरूको लागि तपाईँहरूले नीति, उनीहरूले पनि भोट हाल्न पाउँछन् भनेर तपाईँहरूले नीति बनाउनु भयो, तर त्यो के सम्भव छ त? त्यो कसरी सम्भव छ?
70% हामीले मतदानको प्रावधान गरिरहँदाखेरि उहाँले 30% चाहिँ के नागरिक होइनन् भन्ने कुरा गर्नुभयो। म त पहिला उहाँलाई के पुष्टि गर्न चाहन्छु भने हामीले न्यूनतम 70% भनेका छौँ, 70% मात्र भनेका छैनौँ। विपक्षी दललाई म यो कुरा राम्ररी बुझाउन चाहेँ र उहाँले सान्दर्भिक भएर भन्नुभयो या असान्दर्भिक भएर भन्नुभयो, विभिन्न प्रश्नहरू उठाएर जानुभयो। जनता जनताहरू विभिन्न हत्याकाण्डको कुरा गरेर जानुभयो, निर्मला हत्याकाण्डको कुरा गरेर जानुभयो। म उहाँलाई भन्न चाहन्छु, अब यिनै हत्याकाण्डहरू नहुन्, कुनै पनि यस्ता अनसन्दा र सन्दर्भिक कुराहरू मात्र हुन्, कुनै पनि यस्ता घटनाहरू नहुन् भनेर अब हामीले जनप्रतिनिधि तोक्नका लागि, जनप्रतिनिधि चुन्नका लागि, हामीले जनताको सरकार ल्याउनका लागि हामीले यत्रो गरिरहेका छौँ। हामीले 70% मत ल्याएर 70%, न्यूनतम 70% जनताहरूलाई सहभागी गराएर सम्पूर्ण सहभागीहरूको सम्पूर्ण जनताहरूको मतलाई मध्यनजर गरेर उनीहरूले चुनेको सरकार ल्याउन खोजिरहेका छौँ।
आपत्ति भयो।
हाम्रो प्रधानमन्त्रीले स्पष्टसँग भनेर गइसक्नुभयो भने हामीले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि भोट हाल्ने व्यवस्था मिलाउँदैछौँ भन्ने कुरा पनि गरेर गइसक्नुभयो। त्यो हामीले हरेक नेपाली नागरिकको हक सुनिश्चितता गर्नका लागि गरेका हौँ।
चुनाव भनेको देशको विकासको लागि जनताले आफूले चाहेको नेतालाई भोट दिने हो। तर जब चुनावमा थोरै मानिसहरूले मात्र अब नेताहरूलाई भोट दिन्छन् तब सही नेता हामीले छान्न सक्दैनौँ। थोरै व्यक्तिहरूको मात्रै चुनावमा सहभागिता भयो भने देशको विकास हुन सक्दैन र यो हामीले विकास हुनेको कुरा सोच्न पनि सक्दैनौँ। न्यूनतम सहभागिताले देशको सही नेताको जन्म हुँदैन। जब थोरै जनताहरू चुनावमा भाग लिन पाउँछन् तब जस्तो पनि नेता माथि पुग्न सक्छन् र त्यसैले हामी चुनावको समस्त नेपालीलाई सहभागी गराउनुपर्छ। मलाई लाग्छ यदि सबैले भोट दियो भने चाहिँ राम्रो नेता को जन्म हुन्छ र हामीले सबै कुरालाई राम्ररी गर्न सक्छौँ। चुनावहरू हुने गर्दछ र चुनावहरूमा सबैजनाले भोट गर्न पाउनुपर्नेछ। यदि आधीलाई भोट गर्न दिने अनि आधीलाई गर्न नदिने भयो भने भेदभाव गरेको जस्तो हुन्छ। यसै त हाम्रो देशमा कति धेरै भेदभावहरू हुन्छ। यदि चुनावको बेला पनि भोट गर्ने बेला पनि भेदभाव गराउने हो भने त नि यो देश राम्रो हुने छैन, माथि बढ्ने छैन, यो मलाई लाग्छ। अझ पनि म आफ्नो विपक्षी टोली सरकारलाई यो भन्न चाहन्छु कि चुनावमा चाहिँ नि सबैले भोट गर्न पाउनुपर्छ र यो देशको कानुन पनि हो।
चुनावमा न्यूनतम नागरिकले सहभागिता जनाउनुपर्छ। हो, हामी पनि त्यही भन्दैछौँ, न्यूनतम हामीले 70% नागरिकले सहभागिता जनाउनुपर्छ। त्यो त सुरुवात मात्रै हो महोदय, हामीले 70बाट 100 पुर्याउने सोच राखेका छौँ। र हजुरहरूले भन्नुभयो कि हामीले नेपाली जनताले हामीले त्यो चुनावलाई हामीले पछाडि पछाडि पारेर अगाडि जनताको सोच विचारलाई राखेकै छैन भनेर। सुरुवात त हामीले जनताको सोच विचारबाटै सुरुवात गर्न खोजेर त हामीले 100% 70% भएन र विदेशकालाई सँगसँगै हामीले पिछडिएका वर्गहरूलाई पनि अघि बढाउन खोजिरहेका छौँ। उहाँले भन्नुभयो कि भेदभावको कुरा नै गरेको छैन, भेदभाव गरेको छन् भनेर। म भन्न चाहन्छु, कहाँनिर भयो भेदभाव, कहाँनिर भयो चुनावको बेलामा भेदभाव भनेर? भेदभाव कहीँ पनि भएको छैन। भेदभाव हुने भए हामीले 70% भनेर सुरुमै हामीले किन तोक्यौँ होला र?
यहाँहरूले 70% न्यूनतमले मात्र भोट हाल्छ भन्नुभयो, तर म भन्छु पुरै 100% प्रतिशतले भोट हाल्नुपर्छ। कि 30% चाहिँ यतिकै बस्ने, तिनीहरू त्यो 70%ले प्रतिनिधिहरू चुन्छन्, ती प्रतिनिधिहरूलाई मासु भातको र पेट्रोलको व्यवस्था मिलाएर आफूलाई भोट हाल्न लाउने, यो त हुनै भएन नि।
सम्माननीय प्रधानमन्त्रीज्यू र तपाईँको सरकार पहिला दिनमा 1500 भन्दा बढी युथहरू बाहिर विदेश गइरहेका छन्। उनीहरूलाई पहिला विदेश जानबाट रोक्नुहोस् अनि मात्र त्यो जेरो भोटको नीति अपनाउनुहोस्। आज मलाई एकान्तमा गई भक्कानो छाडी रुन मन छ, किनकि निर्मला हत्याकाण्ड भएको यति भइसक्यो, तपाईँहरूले त्यसलाई नसुल्झाइकन अरू नयाँ नयाँ नीति बनाउन चाहनुहुन्छ। पहिला अगाडि नै भएको हिंसा र सबैले रोकेर देखाउनुहोस् अनि मात्र नयाँ नीतिलाई अगाडि बढाउनुहोस्।
अब हामीले हरेक मतको कदर गर्नेछौँ, हरेक भावनाको कदर गर्नेछौँ, हरेक जनताको कदर गर्नेछौँ, हरेक जनताको मनोभावनाको कदर गर्नेछौँ र हामीले एउटा सुन्दर समावेशी र सुन्दर स्वस्थ सरकारको कल्पना गरेका छौँ। र अब हाम्रो यो हामीले सपना देखेको यो हाम्रो सपनाको कल्पनाको सरकार हजुरहरूले देखेको सरकारभन्दा धेरै उच्च भएको भन्दै यहाँबाट आफ्नो जित सुनिश्चित गर्दै सबैको सहभागिता चुनावको वैधानिकता भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
People of indigenous origin are being forced to define themselves differently than they would have defined themselves, and we think that is problematic, and that is why we regret the commercialization of indigenous culture. So our basis of our argument is the importance of identity, because every person's identity is important to that person. So In the ways in which commercialization affects the identity of people.
Why does the preservation of culture happens more on the outside? There are three major reasons why that's the case. First, because since these commercialization of these indigenous culture oftentimes means that there is an influx of tourism as they themselves consider, right? What does that mean? That means there's the opening of stuff like museums. There's stuff like arts and crafts that are now sold to the mainstream society that belong to these culture in the first place. That means now the government has an active incentive to cater to preserve the original identity of this culture because of the fact that that is the very product of their commercialization, right? But furthermore, we said these kind of individuals themselves, these kind of group themselves now have an added incentive, a financial incentive to actually preserve their culture because of the fact that that now is a link towards their financial solvency, right?
Problem with commercialization is it is very much directed towards profit and not the preservation of the identity and the culture that is so clearly stated. That is to say, firstly, the problem with the profit that is generated through this means is that it only divides to the people at the top of capitalistic hierarchy, and those indigenous people are paid with the amount of effort that they used to do, but only more number of things will happen to that concept. But what this comes at is the cost. The cost is so much more that this comes at the cost of their livelihood getting changed.
Problem with the previous speech is that most of the examples that they gave about Venice and about other cities like even Kathmandu were moreover catered toward the basic harms that tourism brings in a city, not necessarily about the harms that tourism massively brings into specifically indigenous groups. That's why most of these arguments were not very relevant. But I'm going to explore this furthermore with three major arguments. Firstly, I'm going to talk about does this economic benefit actually reach to these people or not? Secondly, about how this makes cultural integration and representation better. And thirdly, some unique economic benefits and benefits in terms of spreading of knowledge. So firstly, does this economic benefits reach to the people? They tell us that there are middlemen and travel agents that do not let these economic benefits reach to the people. Firstly, most of these people that are native turn themselves into entrepreneurs. They turn their houses into hotels and cater to those people who would now come to these places as tourists. So we're literally turning those groups of people into entrepreneurs and businessmen. Secondly, even in cases of mostly illiterate people of these native communities, they can still choose to be a part of labor, especially in terms of handicraft and art, which we see in many cities with indigenous population. So it's not true that these economic benefits do not reach down to these particular people, right?
The very first clash point, as pointed out by the opposition side themselves, is whether this culture actually brings economic benefit to the indigenous people or not. Madam Chair, understand that these economic benefits are primarily garnered by the class of people who already have substantial social status in those areas. Those are usually not indigenous people in the first place. Understand that in a capitalist society, even if you manage to innovate, or even if you manage to find a new innovative industry, or even if you manage to find a new source of income, the other person will actually do it better with more resources and with larger economy, right? So economic benefits are primarily given to those people.
If anyone is living in a forest somewhere with their indigenous community and they can't afford a simple living, and they need to leave everything behind, coming here, sustaining a basic piece of life, when we give them that, we believe that we should support this movement. Because on the other hand, the government side has never given us any alternatives as to how these people would sustain any other way. So it's presumably these people would eventually die out, and longer term this culture would die out given what they are serving to us. So what have they given us in this debate? They give us only three arguments. The first one is that only glamorous part of this culture is highlighted. Understand that we believe that under our side, the authenticity of the culture matters, given that we already take care of the culture in its very original form, given the Aboriginals in Australia. But second and most importantly, at the very least, the culture is highlighted, given that we understand this culture, we understand their importance, and we give these people a way to earn from their culture in itself, something that don't ignore, something that completely ignore whatsoever. Third and most importantly, Mr. Speaker, what they absolutely ignore is that these people are benefited from this culture, meaning that we have new people coming in as entrepreneurs in the culture, generating revenue from that, and at the very least, they stay in the very region that the culture originates.
If I'm born into that indigenous community, what happens to me? What happens to me is that I will be forced To leave my culture because there is no active incentive for me to preserve that culture in the first place, because I don't really gain any kind of benefits from getting that culture going in my life, because there is nobody catering to, there is no market catering to that particular culture, right? We think that's essential at the very least, because these kind of people don't really cater, these kind of people don't really have an incentive on their side to preserve their culture, right? I'm forced to abandon my language because now I'm forced to leave the place that I'm previously born in to go to a different city and live there and to assimilate into the mainstream society of that particular place, because I have no incentive to live in this place.
When they told that these cultures will be extinct without commercialization, we tell them that this has been existing for centuries and that is why they have been in this, and it is very important to preserve them in their original form, and that is more important than them being replaced due to commercialization. And we have no problem with this culture being evolved, we have the problem with that incentive being profit, and that is what we have been trying to stress throughout our debate. Firstly, and most importantly, they have totally ignored the unquantifiable aspects of culture, as we so say. As we have added the emotional value to that culture, while the commodification of goods occurs, these cultures are totally replaced by the homogeneity, standardization and automation, which is actually going to change the intrinsic handicraft value of those cultures, which actually dates back to that.
कुनै काम एक्लै गर्नु र समूहमा गर्नु अन्तर हुन्छ। समूहमा गरेको काम सहज रूपमा सम्पन्न हुने कुरामा थुप्रै उदाहरण पनि पाएका छौँ। डिबेट स्टारलाई कसरी सहज बनाउने भन्ने विषयमा बुझौँ यसै कार्यक्रमका आयोजकबाट।
डिबेट स्टार किन जन्मियो भन्ने कुरा गरिरहँदा यो मूलत युवालाई फोकस गरिएको रियालिटी सो हो। समृद्ध नेपाल र समाज परिवर्तनको कुरा गरिरहँदा राज्यका विभिन्न तह र तब्काहरूमा युवाहरूको प्रतिनिधित्व कति छ र युवाहरूलाई कतिको समावेश गरिएको छ भन्ने सवाल पनि मुख्य हुन आउँदछ। तसर्थ डिबेट स्टारले चाहिँ भोलिको नेतृत्व जो समाज परिवर्तनको लागि, समृद्ध नेपालको लागि चाहिँ युवाहरूको नेतृत्व चाहिँ जन्माउने अभिप्रायले गर्न लागेको प्रोग्राम हो यो। र देशभरिबाट त्यस्तै क्षमता र त्यस्तै सबल युवाहरू जो भोलिको लागि एउटा नेतृत्व तहमा पुग्न सक्दछन्, तिनै युवाहरूको खोजी अभियान हो डिबेट स्टार।
पार्लियामेन्ट स्टाइलमा तयार पारिएको डिबेट सोलाई नाम दिएका छौँ डिबेट स्टार। हाम्रा युवा प्रतिस्पर्धीहरूलाई छानेर हामीसँग उत्कृष्ट 32 समूह रहेका छन्, जसमा नेपाली र इङ्ग्लिस दुवैमा प्रस्तुति हुनेछ। युवाहरूको प्रस्तुतिले पक्कै पनि समाजलाई एउटा नयाँ मार्ग निर्देशन दिने र युवा नेतृत्वको उदय हुने हामीलाई विश्वास छ। नयाँ, पुराना र समसामयिक विषयमा केन्द्रित डिबेट सो रहनेछ र जसले सिरिजको अन्त्यसम्म उत्कृष्ट प्रस्तुति दिनुहुनेछ उहाँ हुनेछ डिबेट स्टारको टाइटल विनर। जुन समूहहरूले प्राप्त गर्नेछन् रु 3 लाखको क्यास प्राइज, जुन विद्यार्थी जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। डिबेट जारी नै रहनेछ। डिबेट स्टारको यो सिरिजको अन्त्यसम्म तपाईँको साथ पाउने आशाका साथ यस एपिसोडलाई बिदा माग्ने बेला आइसकेको छ। अडिसन राउन्डको प्रस्तुति तपाईँहरूलाई पक्कै मन पर्यो होला, तर हाम्रा युवा प्रतिस्पर्धीहरूलाई तपाईँको साथ अपरिहार्य छ। यसको लागि तपाईँले हामीलाई नेक्स्ट राउन्डसम्म पर्खिनै पर्ने हुन्छ। Keep watching Debate Star.